सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धानमा तानिएका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा स्वदेश फर्किने भएका छन्। अनुसन्धानमा सघाउन आफूहरू नेपाल फर्किने भन्दै उनीहरूले त्यसका लागि उचित वातावरण मिलाउन सरकारलाई समेत आग्रह गरेका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा गम्भीर भौतिक आक्रमण बेहोरेका उनीहरू उपचारका लागि भन्दै गत फागुन 13 गते दोस्रो पटक सिङ्गापुर उडेका थिए। त्यसयता स्वदेश नफर्किएका उनीहरू कहाँ छन् भन्ने अत्तो पत्तो छैन। विदेशमै रहेका बेला सम्पत्ति शुद्धिकरणको मुद्दामा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यसपछि प्रहरीले देउवा दम्पतिलाई पक्राउ गर्न इन्टरपोलको समेत सहारा लिने प्रयास गर्यो। यद्यपि इन्टरपोलले पटक पटक देउवा दम्पतिलाई पक्राउ गर्न विधि नपुगेको जवाब फर्कायो। यही बीचमा सर्वोच्चले भने देउवा विरुद्धको पक्राउ पुर्जी खारेज गर्ने निर्णय गरेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको विरुद्ध दायर रेटमा सुनवाई गर्दै सर्वोच्चले गत जेठ 11 गते देउवा दम्पतिलाई पक्राउ नगर्न आदेश दिएको थियो। यसपछि देउवा दम्पतिले सम्पत्ति शुद्धिकरण विभागलाई पत्र लेख्दै आफूहरू अस्वस्थताका कारण विदेशमा रहेको र नेपाल आएर अनुसन्धानमा सघाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। देउवा दम्पतिको स्पष्टीकरण र दाबी कस्ता? नम्बर 1, देउवा दम्पतिले भाद्र 24 गते बुढा नीलकण्ठ स्थित आफ्नो निवासमा भएको साङ्घातिक आक्रमण, लुटपाट र आगजनीबाट नेपाली सेनाले उद्धार गरेकै कारण मात्र आफूहरूको ज्यान जोगिएको दावी गरेका छन्। नम्बर 2, सम्पत्ति शुद्धिकरण मुद्दाको सवालमा उनीहरूले विभागकै टोलीले 2082 असोज 6 गते गरेको स्थलगत निरीक्षण र खानतलासी मुचुल्काबाट घरमा कुनै अवैध नगद वा बहुमूल्य वस्तु नजलेको भनी आरोप गलत प्रमाणित भइसकेको भन्दै आफूहरू अनुसन्धानको घेरामा वा विवादमा तानिरहनु पर्ने कुनै आधार नरहेको जिकिर गरेका छन्। नम्बर 3, देउवा दम्पतिले सम्पत्ति विवरण र कानुनी दायित्वका रूपमा सार्वजनिक पदमा रहँदा कानुन बमोजिम आफ्नो सम्पत्तिको विवरण नियमित रूपमा दाखिला गर्दै आएको र अख्तियारले समेत कुनै छानबिन नगरेको अवस्था रहेको दावी पनि गरेका छन्। नम्बर 4, सर्वोच्च अदालतले मिति 2083 जेठ 11 को आदेशमा यिनै विषयलाई समेटेर अन्तरिम आदेश जारी भइसकेको अवस्थामा कुनै धरपकड गर्न नपर्ने आवश्यकता नरहेको जिकिर। नम्बर 5, कसुर पुष्टि गर्ने कुनै ठोस प्रमाण नभए तापनि इन्टरपोलले केवल नेपाल बाहिर रहेको बहानामा नेपाल ल्याउने प्रयोजनका लागि रेड कर्नर नोटिस जारी गर्ने जिकिर विपक्षीले गरिदिएकोमा असन्तुष्टि समेत व्यक्त गरेका छन्। नम्बर 6, 2 महिनाभित्र उपलब्ध हुने प्रतिबद्धतासहित हाल स्वास्थ्य उपचारका लागि नेपाल बाहिर रहेको र अनुसन्धानबाट भाग्ने कुनै नियति नरहेकोले आगामी साउन 28 गतेभित्र नेपाल फर्की अनुसन्धानमा पूर्ण सहयोग गर्ने लिखित प्रतिबद्धता जनाउँदै पक्राउ पुर्जी जारी नगर्न अनुरोध देउवा दम्पतिले गरेका छन्। सरकार के गर्ला? निर्वाचनपछि बनेको बालेन शाह नेतृत्वको सरकारले शासकीय सुधारका लागि भन्दै सार्वजनिक गरेको 100 कार्यसूचीमा नै पूर्व प्रधानमन्त्रीहरूसहित उच्च पदमा पुगेका नेता कर्मचारीको सम्पत्ति छानबिन गर्ने विषय उल्लेख गरेको छ। यही प्रयोजनका लागि कतिपय नेता तथा पूर्व कर्मचारीहरूलाई समेत प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यस्तोमा पूर्व प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवा र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भने प्रहरी के गर्ला भन्ने विषयमा आम चासोको रूपमा हेरिएको छ। मुख्यतया सरकारले जेनजी आन्दोलनमा देउवा निवासमा जलेको नोटहरूलाई नै अवैध सम्पत्ति आर्जनको प्रमुख प्रमाणको रूपमा लिएको छ। तर देउवा दम्पतिले भने सो आगजनीमा ठूलो मात्रामा रकम नजलेको जिकिर गर्दै आएका छन्।